अब मम्मीले धेरै दुःख गर्नुहुन्छ। अब मम्मी जति बिरामी भए पनि अब मैले पनि घरमा त कामसाम गर्छु, तर मम्मीले बाबालाई संसारभरि चिनाउन चाहिँ मन छ।
चिनाउन मन छ है?
ए बस्नुहुन्छ मैजोर मामा, मैजोर मामा, खुसी दिन्छु नरुनुस् है आमा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो। हे गीत गाउन मुखैले थाल्छ नि, मुखैले थाल्छ नि, मनै त होरैहाल्न लाग्छ नि, माया दिएकै हो। होइन, अब आमाले त मेरो तेरै खुसी हो, अब तँलाई जे बन्न मन छ तेरो सपना जे छ त्यही बन भन्नुहुन्छ होइन।
हजुर।
तर बुवाले चाहिँ अब यस्तोमा लागेर हुँदैन, डक्टर, इन्जिनियर, पाइलट त्यस्तो बन्नुपर्छ भन्नुहुन्छ।
मेरो आफ्नो सपना नबुझिदिएको जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त लाग्छ, तर मनमै राख्छ, अब आफूले जन्म दिने बुवा हो, त्यस्तो भन्नु मिलेन नि।
त्यस्तो भन्न मिलेन है। ओके, नमस्ते, स्वागत छ है त यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
मनिषा थापा,
मनिषा थापा है। कति वर्षको हुनुभयो?
अहिले 12 वर्षको।
12 वर्षको हुनुभयो। तपाईँले चाहिँ हामीलाई फोन गरेर चाहिँ भन्नुभएको थियो नुवाकोटमा म बस्छु, नुवाकोटमै पढ्छु र मलाई चाहिँ गीत गाउन आउँछ भनिराख्दाखेरि आज चाहिँ हामी नुवाकोटमै आएका पनि छौँ होइन। गीत गाउन आउँछ भने पनि भन्नुभएको छ। यति सानो उमेरमा गीत गाउन कसरी आयो?
होइन, मेरो सानैदेखिको इच्छा थियो, त्यसैले हो।
इच्छा थियो है।
हजुर
12 वर्षकी मात्रै हुनुभयो होइन त?
हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा त मम्मी, बाबा अनि भाइ बहिनी म।
हो, ओके।
हजुर।
ल सुरुवातमै हामी एउटा गीत सुन्छौँ नि त है, लोकदोहोरी गाउन मजाले आउँछ भनेर चाहिँ तपाईँले हामीलाई फोनमा भनिराख्दाखेरि हामी सुरुवातमा चाहिँ एउटा गीत सुन्छौँ नि।
हस्।
हुन्छ ल, गाइदिनुहोस्।
बोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मोयाले, खुसु खुसु दिल मात्रै चोरेर। हे हे जीवन मेरो खुसी नि मेरै छ, आउनुभयो धन्यवाद धेरै छ, बोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मोयाले, खुसु खुसु दिल मात्रै चोरेर।
आहा, कति मिठो शब्द बनाउनु भएको छ। शब्द बनाउनु चाहिँ कसरी सिक्नुभयो त? धेरै जस्तो इन्द्रेणी हेर्नुहुन्छ है क्या हो?
हजुर, हेर्छु प्रायः जस्तो त।
प्रायः जस्तो हेर्नुहुन्छ। अनि यति सानो मान्छेले अरू अरू प्याटर्नका गीतहरू सुन्छन्, तपाईँले त लोकदोहोरी सुन्नु हुँदो रहेछ, अझ उस्तै मिठो टुक्का पनि बनाउन जान्नु भएको रहेछ। कसले सिकाउनु भयो?
होइन, फ्यामिलीमा त कसैले आउँदैन, मलाई पछिदेखि त्यसै आएको हो।
त्यसै आएको है।
हजुर।
कसको गीत चाहिँ धेरै सुन्नुहुन्छ?
आइसा गौतम, जिया अनि कमला, उहाँहरूको मात्रै हो।
हो, उहाँलाई भेट्नु भएको छ?
छैन,
छैन है। भेट्ने इच्छा चाहिँ छ कि छैन?
इच्छा त छ।
इच्छा छ है।
हजुर।
हुन्छ ल, तपाईँको थोरै हामी पढाइको पनि कुराकानी पनि गरौँ होइन। कतिमा पढ्नुहुन्छ तपाईँ?
अहिले 5मा।
5मा पढ्नुहुन्छ।
हजुर।
पढाइ कस्तो छ?
ठिकै छ,
ठिकै छ है। टिचरहरूले के भन्नुहुन्छ त? गीत गाउनु हुँदो रहेछ यति मजाले, फ्यामिलीलाई पनि थाहा छ होला तपाईँले गीत गाउनुहुन्छ भनेर होइन।
थाहा छ।
के भन्नुहुन्छ साथीहरूले, के भन्छन् टिचरहरूले, के भन्छन् मम्मी बुवाले, के भन्छन्?
अब टिचरहरूले त अब कहिलेकाहीँ प्रोग्राम पर्दा पनि मैले नभने नि अब सेलेक्ट हुनु भनेर भन्नुहुन्छ होइन। अनि टिचरहरूले अब तिम्रो स्वर राम्रो छ, तिमीले आफूले प्रगति गर्यौ भने पक्कै जिया, कमला, आइसा भन्दा पनि ठुलो गायककार बन्छौ भनेर भन्नुहुन्छ।
आहा, त्यस्तै ठुलो गायिका बन्ने इच्छा चाहिँ छ कि छैन?
इच्छा त छ।
इच्छा छ है।
हजुर।
गीत गाउन चाहिँ तपाईँले कसरी सिक्नुभयो त? यति सानो उमेरको मान्छे एकदम मजाले फटाफट बोल्नु हुँदो रहेछ, राम्री पनि उस्तै हुनुहुन्छ होइन, पढाइ पनि तपाईँको राम्रै होला जहाँसम्म लाग्छ। गीत गाउन चाहिँ सिक्नु चाहिँ कसरी भयो त? जस्तो हेर्दा हेर्दै मात्र त त्यसै त आउँदैन।
होइन, मैले गाउन त बच्चैदेखि गाउँथेँ, त्यसैले हो।
भन्नाले कति वर्षदेखि गाउनुहुन्थ्यो? अहिले पनि त बच्चै हुनुहुन्छ नि।
त्यो त हो, तर त्यही 7-8 वर्ष।
7-8 वर्षदेखि गाउनुहुन्थ्यो।
हजुर।
कसको चाहिँ गीत धेरै सुन्नुहुन्छ, कसको चाहिँ गीत धेरै मनपर्छ तपाईँलाई?
मलाई धेरै मनपर्ने चाहिँ आइसा र जियाको।
आइसा र जियाको है।
हजुर।
हुन्छ ल, आइसा गौतमकै एउटा गीत गाइदिनुहोस् न त।
फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, हे सबजनालाई यही राम्रो भन्नलाई मलाई मन छ गायिका बन्नलाई, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, हे गुरु हजारौँ सपना मेरो आँखैमा।
आहा, कस्तो मिठो गीत गाउनु भएको छ। रबिना जिया अनि हाम्रो सानो नायिका आयुषाको चाहिँ गीत एकदमै मनपर्छ पनि भन्नुभएको छ होइन। उहाँहरूलाई भेटेर उहाँहरूसँगै गीत गाउने, इन्द्रेणी जाने सपना चाहिँ कतिको बुन्नु भएको छ?
त्यो त सानैदेखि हो, तर अब आफूले मात्र विचार गरेर आफूले मात्र चाहना गरेर नहुने रहेछ, साथ दिने हुनु पर्यो नि त।
हजुर है, कस्तो मिठो कुराकानी गर्नुभयो। इन्द्रेणी जाने चाहिँ सपना, इन्द्रेणी जाने धोको चाहिँ कतिको रहेको छ? जस्तो अहिले त पछिल्लो समय इन्द्रेणीले गर्दाखेरि तपाईँहरू जस्तो साना साना बाल कलाकारदेखि लिएर नव कलाकारहरूलाई चाहिँ एकदमै धेरै प्लस पोइन्ट पनि भएको छ, त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ होइन। इन्द्रेणी जाने सपना, इन्द्रेणी जाने इच्छा चाहिँ कतिको छ?
त्यो त पहिल्यैदेखि हो, धेरै मन इन्द्रेणी जान त धेरै मन छ।
पहिलेदेखि हो, धेरै मन छ है। के भन्नुहुन्छ इन्द्रेणीको कृष्ण कँडेल अङ्कलले यदि हेरेर बसिराख्नु भएको रहेछ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब हजुरहरूले जस्तै आइसा कमला जियालाई इन्द्रेणीमा ल्याएर अब जस्तै बाल कलाकार बनाउनु भयो, मलाई मेरो पनि ठुलो धोको छ, हजुरहरूले मलाई पनि साथ दिएर त्यस्तै बनाइदिनु होला भन्न चाहन्छु।
हो, अनि अरू चाहिँ के सन्देश दिनुहुन्छ कृष्ण कँडेल अङ्कललाई नै चाहिँ?
अरू त केही होइन, तर अब अरूलाई झैँ मलाई पनि यस्तै कलाकार ठुलो बन्नु मन छ।
है, कलाकार गायिका बन्न मन छ भन्दै गर्दाखेरि हामी फेरि पनि अर्को एउटा गीत सुन्छौँ नि त है। आज चाहिँ तपाईँको फ्यामिलीको कुराकानी भन्दा पनि धेरै चाहिँ हामी तपाईँको गीत सुन्छौँ, किनभने हामी धेरै टाढासम्म आएका छौँ यति बेला। त्यो भएको भएर चाहिँ तपाईँको जति सक्दो धेरै चाहिँ गीतहरू चाहिँ हामीले दर्शक श्रोतालाई सुनाउन पायौँ भने चाहिँ उहाँले पनि मिठा मिठा कमेन्टहरू गर्नुहुन्छ र तपाईँलाई पनि एकदमै राम्रो सहयोग पनि हुनेछ भन्दै फेरि पनि अर्को एउटा गीत गाइदिनुहोस् न।
हे दुई दिन जीवनभरैमा परेर आउनु भएको छ दुःख नै गरेर, बोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
आहा, कस्तो मिठो शब्द भर्खरको बनाउनु भयो होइन, भर्खरै बनाउनु भयो शब्द पनि है।
हजुर,
कसरी आउँछ शब्द बनाउनु चाहिँ, के कुरा सोच्नुहुन्छ र मनमा तपाईँलाई शब्द ठ्याक्कै आइहाल्छ?
त्यो त आफूले थाहा छैन, तर बनाएपछि आउँदो रहेछ।
बनाएपछि आउँछ है। आहा, कति मिठो, जस्तो राम्री मान्छे त्यस्तै मिठो स्वर पनि रहेको छ। अब थोरै आमा बुवाको पनि कुराकानी गर्न चाहन्छु। के गर्नुहुन्छ मम्मीले बुवाले?
मम्मीले चाहिँ अब घरमा काम गर्नुहुन्छ, मम्मीले चाहिँ अब उता नजिकै हुनुहुन्छ होइन, त्यही घरमा काम गर्नुहुन्छ।
हजुर,
अनि
बाबाले? बाबाले
बाबाले किसान गर्नुहुन्छ।
किसान गर्नुहुन्छ है। मम्मीले चाहिँ अर्को घरमा काम गर्नुहुन्छ हो।
हजुर,
त्यही काम गरेर चाहिँ तपाईँहरूलाई अहिले पढाइराख्नु भएको छ। तपाईँ 12 वर्षकी हुनुहुन्छ होइन, पढ्दै पनि हुनुहुन्छ, राम्री हुनुहुन्छ, धेरै बुझ्ने पनि हुनुहुन्छ। बाबाले किसानी गर्दै गर्दा, आमाले अरूको घरमा भाँडा माझ्ने, लुगा धुने काम गर्दै गर्दा कता कता दुःख चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त मलाई सधैँ लाग्छ।
सधैँ लाग्छ है।
हजुर,
के कुराले गर्दाखेरि चाहिँ अलिकति मनमा छुन्छ त तपाईँलाई?
अब मम्मीले धेरै दुःख गर्नुहुन्छ, अब मम्मी जति बिरामी भए पनि अब मैले पनि घरमा त काम सघाउँछु, तर मम्मीले बाबालाई संसारभरि चिनाउन चाहिँ मन छ।
चिनाउनु मन छ है।
हजुर,
कहिलेकाहीँ रुन मन लाग्दैन एक्लै? जस्तो अब अरूको घरमा काम गरेर तपाईँहरूलाई पढाइराख्नु भएको छ, तपाईँ सँगसँगै तपाईँको घरमा भाइ बहिनी र सँगै तपाईँहरूको घर खर्च पनि चलाइराख्नु भएको छ, कहिलेकाहीँ चाहिँ अलिकति मन चिसो हुने, अलिकति रुन मन लाग्ने चाहिँ हुन्छ कि हुँदैन?
त्यो त हुन्छ,
त्यो त हुन्छ है। के कुराले गर्दा रुन मन लाग्छ?
किनभने अब मम्मीले धेरै दुःख गर्नुहुन्छ, आफू अब अस्वस्थ भएर पनि हामीलाई पाल्न, हाम्रो भविष्यको लागि, हाम्रो राम्रोको लागि गर्नुहुन्छ। तर यस्तो लाग्छ कि म एउटा छोरी भएर पनि अब आफ्नो त चाहना छ, मम्मीले पनि पुरा गर्न कोसिस गर्नुहुन्छ, तर हुँदिनँ जस्तो चाहिँ कहिलेकाहीँ मनमा फिल हुन्छ।
किन हुँदिनँ जस्तो चाहिँ? किनभने यस्तो मिठो गीत गाउनुहुन्छ, पक्कै पनि हुनुहुन्छ नि तपाईँ त।
होइन, अब आफूले मात्र चाहना गरेर नहुने रहेछ कि, त्यसैले।
भन्नाले अहिलेसम्म इन्द्रेणी जाने प्रयास पनि गर्नुभएको छैन, भर्खरै मात्रै मिडियामा छाउँदै हुनुहुन्छ। यति छिटै हरेस त खानु हुँदैन नि होइन र नानु?
त्यो त हो।
त्यो त हो। किन नि फेरि हरेस चाहिँ किन खानुभयो त सुरुवातमै?
होइन, तर मैले यस्तै हरेस खाएको होइन, अब जति प्रयास गर्दा पनि सफल नभएर पनि म त सधैँ प्रयास त गरिरहन्छु।
हजुर, भनेपछि योभन्दा अगाडि पनि तपाईँले प्रयास चाहिँ गर्नुभएको थियो?
अँ, मैले सधैँ गर्छु।
कहाँ केमा चाहिँ प्रयास गर्नुभएको थियो त?
मैले हिमचुली लोक मञ्जरी अनि दुप्चेश्वर म्युजिक प्राली भन्ने दुईवटा रोदी घरमा चाहिँ गएको थिएँ।
गाउनु भएको थियो है।
हजुर,
प्रतिक्रिया कस्तो आएको थियो?
अब त्यतातिर त्यो च्यानलमा अनि सबैजनाले कमेन्ट चाहिँ राम्रो गरिदिनु भएको थियो।
हजुर हुन्छ। ल, आमा बुवाकै कुराहरू प्रसङ्ग आइराख्दाखेरि चाहिँ आमा बुवालाई सम्झिँदै एउटा कुनै एउटा भाकामा चाहिँ गीत गाइदिनुहोस् न त।
हे बस्नुहुन्छ, हे बस्नुहुन्छ माइजू र मामा, माइजू र मामा, खुसी दिन्छु नरुनुस् है आमा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो।
आहा, कस्तो मिठो। किन आँखाभरि आँसु पार्नुभयो त, के सम्झिनु भयो भन्नुहोस् त नडाँटी।
हे गीत गाउन मुखैले थाल्छ नि, मुखैले थाल्छ नि, मनै त होरैहाल्न लाग्छ नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो।
आहा, कस्तो मिठो शब्द के। किन आमालाई धेरै सम्झिराख्नु भएको छ हो यति बेला इन्टरभ्यू गर्दै गर्दाखेरि, गीतहरू चाहिँ गाइराख्दाखेरि, टुक्का बनाएर चाहिँ गाउँदै गर्दाखेरि आमालाई बुवालाई चाहिँ धेरै सम्झिराख्नु भएको छ हो तपाईँले? हो, किन भन्नु त, के कुरा याद आयो आमाको?
हे दिलमा नाम अर्काको लेखिदिन, अर्काको लेखिदिन। हे दिलमा नाम राम्राकै लेखेको, राम्राकै लेखेको, आमाले गर्दा यो संसार देखेको, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो।
आहा, कस्तो मिठो शब्द। भोलि पर्सि एकदमै ठुली गायिका पनि बन्नुपर्छ सम्भवतः। यो भिडियो चाहिँ तपाईँले गाइराख्नु भएको गीत चाहिँ कृष्ण कँडेल दाईले पक्कै पनि हेर्नु पनि हुनेछ, किनभने यति मिठो टुक्का बनाउने नानीले यति मिठो गीत पनि छ तपाईँको होइन, कृष्ण कँडेल दाईले पक्कै पनि हेर्नु पनि हुनेछ र उहाँको नजरमा तपाईँ पक्कै पनि पर्नु पनि हुनेछ भन्दै थोरै अब तपाईँको फेरि पढाइको पनि कुराकानी गरौँ। पढाइ राम्रैसँग चल्दैछ, कतिसम्म पढ्ने इच्छा छ? गायिका चाहिँ कहिले गएर चाहिँ मजाले गीत रेकर्ड गराउने मन छ, के छ थोरै भनिदिनुहोस् न।
मलाई त पढाइ त अब अरू जस्तो 12 हुन्छ नि, 12 10 एसएलसी पास, +2 हेर्नु, सबै ब्याचलर सबै सिद्धाउनु मन छ।
सिद्धाउन मन छ है? है, आमा बुवाले चाहिँ दुःख गरेर पढाइ पनि राख्नु भएको छ, त्यो मेहनतलाई चाहिँ तपाईँले बिर्सिनु भएको छैन?
छैन।
छैन है? आहा, के भन्नुहुन्छ पढाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ मजाले चाहिँ तपाईँ मजाले पढ्दै गर्दाखेरि बुवा आमाको पनि त एउटा सपना होला नि त गायिका बनाउने बाहेक अरू के सपना बुन्नु भएको छ आमाले बुवाले चाहिँ?
होइन, अब आमाले त मेरो तेरै खुसी हो, अब तँलाई जे बन्न मन छ तेरो सपना जे छ त्यही बन भन्नुहुन्छ होइन।
हजुर।
तर बुवाले चाहिँ अब यस्तोमा लागेर हुँदैन, डक्टर, इन्जिनियर, पाइलट त्यस्तो बन्नुपर्छ भन्नुहुन्छ।
दुःख लाग्दैन बाबाले त्यस्तो भनिराख्दाखेरि, छोरीको चाहिँ इच्छा नबुझ्दाखेरि? जस्तो अहिलेको त सानसाना भाइ बहिनीहरू पनि धेरै समझदार पनि हुन्छन्, जस्तो तपाईँ पनि धेरै समझदार हुनुहुन्छ, सानी भए पनि तपाईँको दिमाग एकदमै तेजिलो छ, तर बाबाले चाहिँ मेरो आफ्नो सपना नबुझिदिएको जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त लाग्छ, तर मनमै राख्छ, अब आफूले जन्म दिने बुवा हो, त्यस्तो भन्न मिलेन नि।
त्यस्तो भन्न मिलेन है। आहा, कस्तो मिठो गहकिलो कुरा गर्नुभयो क्या तपाईँले होइन? अनि भाइ बहिनीले चाहिँ के गर्छन्, कति कतिमा पढ्छन् उनीहरूले चाहिँ?
भाइ चाहिँ अहिले 1मा पढ्ने, बहिनी चाहिँ 2मा।
टुमा पढ्ने। उनीहरूले पनि गीत गाउँछन् कि क्या हो?
होइन, गाउँदैन।
गाउँदैन है। तपाईँलाई चाहिँ दोहोरीमै इच्छा चाहिँ किन भयो त? जस्तो योभन्दा अगाडि पनि आयुषादेखि लिएर रबिनादेखि लिएर धेरै नानी बाबुहरू हुनुहुन्छ होइन, तर तपाईँहरू जस्तो सानसानो भाइ बहिनीहरूले सुन्ने गीत त अलि अर्कै खालको बाल गीतहरू हुन्छन् होइन, अरू अरू प्याटर्नका गीतहरू हुन्छन्, तर दोहोरी नै गाउँछु म, दोहोरीमै केही गर्न चाहन्छु भन्ने इच्छा अथवा दोहोरी नै गाउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो त तपाईँलाई? जस्तो धेरै अग्रज अग्रज कलाकारहरू हुनुहुन्छ दोहोरीमा पछिल्लो समय होइन, धेरै कम्पिटिसन पनि रहेको छ, त्यो कुरा तपाईँ आफैलाई पनि थाहा छ, र पनि मैले दोहोरी नै गाउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो त?
होइन, अहिलेको समय अब अहिलेको समयमा सबैजना यस्तो हुन्छ नि, ऱ्याप गीतहरू यस्तो गाउँछन्, तर मलाई त्यस्तो लाग्दैन। आफ्नो कल्चर, अब आफ्नो हुन्छ नि, आफ्नो पुरानो संस्कृतिहरू त्यो त बचाउनुपर्छ, त्यसैले त मलाई दोहोरी नै धेरै मनपर्छ।
आहा, पछिल्लो समय राजु परियार दाईको बारेमा पनि तपाईँलाई थाहा होला होइन, उहाँले चाहिँ एकदमै मजाले स्वर सम्राटको उपाधि पनि पाउनु भएको छ, लोक स्वर सम्राटको उपाधि। कतिको सुन्नुहुन्छ राजु परियारको गीत चाहिँ?
सुन्छु।
सुन्नुहुन्छ है? को को गायकको सुन्नुहुन्छ त?
हजुर, मैले प्रायः जस्तो अब राजु परियार अनि प्रकाश पराजुली, रबिन लामिछाने गायकहरूको सबैको सुन्छु।
हजुर हजुर हो? ओके, ल प्रकाश पराजुलीको एउटा गीत गाइदिनुहोस् न त।
म त तिम्रै मन्जरी परान छन्जरी, हे मनको कुरा मनैमा लिएमा, ठुलो हुन्थे धेरै साथ दिएमा, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी।
आहा, कस्तो राम्रो। अलिकति नर्भस हुनुभएको हो होइन?
छैन।
ल ठिक छ। प्रकाश पराजुलीलाई भेट्ने चाहिँ भनेपछि ठुलो इच्छा चाहिँ रहेको छ हो?
हजुर, अस्ति नै एकचोटि टिकटक लाइभमा चाहिँ भेटेको थिएँ।
के भन्नुभएको थियो तपाईँले त्यति बेला?
हजुर, अब धेरै कलाकारहरूसँग त अब टिकटकमा रिक्वेस्ट पठाउने बोल्ने गऱ्यो, तर सबैजनालाई यस्तो गर्दो रहेछन् कि अब राम्रो गीत छ भन्नुहुँदो रहेछ अनि साथ दिन्छु भन्नुहुँदो रहेछ, त्यसपछि कहिले बोल्दा नि नबोल्ने हुनुहुँदो रहेछ के।
तपाईँलाई पनि त्यस्तै गर्नुभयो?
त्यस्तो त होइन, तर टिकटकमा एकचोटि बोलेको थिएँ प्रकाश पराजुली दादासँग, अनि उहाँसँग एकचोटि गीत पनि गाएँ। अनि त्यसपछि चाहिँ अनि यसो लाइभतिर जाँदाखेरि अब रिक्वेस्ट पठाउँछौँ नि, त्यो बेला नि एक्सेप्ट चाहिँ गर्नुहुन्न थियो।
हजुर, गर्नु भएन है। भेट्ने चाहिँ इच्छा छ कि छैन प्रकाश पराजुलीलाई?
छ।
छ है। यदि उहाँले हेरेर बसिराख्नु भएको रहेछ भने र पक्कै पनि म ठोक्का गरेर भन्न सक्छु कि प्रकाश पराजुली दाईले चाहिँ तपाईँको यो अन्तर्वार्ता पक्कै पनि हेर्नु पनि हुनेछ। उहाँलाई के भन्नुहुन्छ ल भनिदिनुहोस् ल।
अब उहाँहरू त ठुलो ठुलो मान्छे होइन, अब हामी जस्तो अब सानोले त अब केही भन्नु मिलेन, तर पनि अब अरू जस्तो अरूलाई त भाइरल कलाकारहरू बनाइदिनु भयो, अब मलाई पनि साथ दिनु होला भनेर भन्न चाहन्छु।
हो, हुन्छ ल। अन्तिम अन्तिममा पनि छौँ कुराकानीको लगभग लगभग। अब चाहिँ अन्तिममा चाहिँ कुनै एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि चाहिँ हामी फेरि पनि बिदा हुन्छौँ र सँगै तपाईँको फलोअप पनि गर्नेछौँ है त।
हजुर हस्।
ल गाइदिनुहोस्।
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। हे सबको नजर, हे सबको नजर सबतिर गएमा, सबतिर गएमा, खुसी हुन्थे साथ दिने भएमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना।
आहा, कस्तो मिठो। तपाईँ लाइभ दोहोरी चाहिँ मजाले गाउन सक्नुहुन्छ जस्तो छ है?
त्यो ठुलो ठुलोतिर चाहिँ होइन, यसो सानोतिनोमा चाहिँ गएको छु।
सानोतिनोमा गाउनुहुन्छ र कुनै विषयवस्तु दिइयो भने तपाईँले भर्खरको भर्खरै जवाफ पनि दिन सक्नुहुनेछ होइन त? सक्नुहुन्छ है।
हजुर।
हुन्छ ल, अन्तिममा छौँ र दर्शकवृन्दहरूलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने हाम्रो नानी भर्खरै मात्रै सुरुवातमा हुनुहुन्छ, नुवाकोटसम्म पनि आएका छौँ हामी चाहिँ उहाँको अन्तर्वार्ता गर्नको लागि र एकदमै मजाले गाउनुहुन्छ, टुक्का भर्खरको भर्खर पनि गाउन पनि सक्नुहुँदो रहेछ। धेरै खुसी पनि लाग्यो र नानुलाई चाहिँ धेरैभन्दा धेरै साथ सपोर्टको आवश्यकता पनि रहेको छ र साथ सपोर्ट दिनको लागि अनुरोध गर्दै अन्तिममा छौँ। नानु, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेरो पनि अब यो गायिका बन्ने चाहना मैले लक्ष्य लिएको त सानैदेखि हो होइन। अब जति हार खाए पनि हरेस खाए पनि प्रयास त गरिरहेको थिएँ। अब प्रयास गरे पनि पुरा भएन, तर पनि अब पुरा नभए पनि हजुरहरूको अब साथको चाहिँ आशा गरेको छु भनेर भन्न चाहन्छु।
हो, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनमा चाहिँ ठुलो गायिका बनेको हेर्न पाओस्, हामीले पनि त्यही कामना गर्न चाहन्छौँ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है त।
साथ दिनुहोला। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।